कल कल बगिरहेको खोलामा अन्जुलीले एक डुबुल्की अनुहार भिजाएर घट घट तिर्खा मेटाएपछि कटाउन हिम्मत आउँथ्यो त्यो हर्कको उकालो। छिचोलिन्थ्यो दिदीबहिनी डाँडाहरू, त्यसबीचमा एक खुइ बिसाउने बर पिपलको सिरेटो चौतारीमा टुसुक्क एक सुस्केर लगाएपछि पो सकिन्थ्यो ज्यानै सुकाउने उकालाहरू। हावाका बहेलीहरूलाई सुस्तरी ओहोर दोहोर गराउने त्यो बर, त्यो पिपल एक बर्खा जोडले बटुलिएर एक हुल पानीले चौतारालाई बिथोली दिएपछि त्यही वर्षा हावाको झोकाहरू अनायास बौलिएपछि पोहोर मात्र बर ढलेछ। आजकल चौताराहरूलाई त्यही पिपलले अलिकति शीतल सुस्केराहरू ओहोर दोहोर गराउँछन्। बा माटोमा विलिन भएपछि मेरी आमा पनि चौतारीको एक्लो पिपल जस्तै भएकी छिन्। भर्लाको पात काटेर भदौरे घाममा सुकाउँथे बा, करेसामा उम्रिएको सुर्तीको पात सुकाउँथिन् आमा। सँगै बेरेर सल्काउँथे बिडी, धुवासँगै उडाउँथे दुःख सुखका गफहरू। बा नभएपछिका दिनहरूमा भदौरे घामहरूले खै के के सुकाउँदो हो। घरमा भर्लाको पात र करेसाको सुर्ती नसुकेको त धेरै भयो रे। थुप्रै छोराछोरीहरू हुर्काए पनि, बढाए पनि, पढाए पनि आपतमा विपदमा त नहुँदो रहेछ। चेतनाको प्वाख लगाउनु भनेको त आफूलाई एक्लाउनु जस्तै रहेछ। आइजान्छु भनेर झोला कसेर हिँडेको छोरा थुप्रै वर्षहरूसम्म आउन सकेको छैन। हातका औँला सकिएर खुट्टाका औँलाहरू पनि गन्न बाँकी रहेनन् अब त। एक बाकस सपनाका पहेलीहरू बोकेर हिँडेको एक थान जिन्दगी खै कुन्नी बाकसमै पोको परेर पो आउने हो कि? तपाईले मन पराउने गुलियो जुलाफी बोकेर आउन, घरि न घरि टोकिरहन मन पराउने मिश्री लिएर आउन, बिडीले छिर्कै छिर्का परेको चोलो फेर्न यो पटक पनि सकिन। थुप्रै थुप्रै सपनाका बान्कीहरू सजाएर यो बेपरवाह सहरमा निर्दोष एक थान जिन्दगी बाध्यतामा ओहोर दोहोर गरिरहेछ। ह्याप्पी मदर्स डे मेरी आमा, तिमीलाई मुरी मुरी सम्झना, शुभकामना।